धेरै पहिलेको कुरा हो। अग्ला पहाडहरूको काखमा सुक्खा गाउँ नामको एउटा गाउँ थियो। त्यो गाउँको माटो खैरो थिएन, बरु पुराना हड्डीहरू जस्तै सेतो थियो र गहिरा चिराहरूको नक्सा झैँ चिरै चिरा परेको थियो। फिक्का आकाशमा सूर्य एउटा तातो बोझ झैँ थियो। पुराना लुङ्ताहरू डोरीमा झुन्डिएका थिए, तातो हावामा नचल्लिकन। घाम र हावाले तिनको रङ उडाइसकेको थियो। घामले रङ उडाएको काँचो माटोको इँटाले बनेको एउटा सानो घरमा रूपा नामकी एउटी युवती आफ्नो तानमा बसेकी थिई। काठको त्यो तान ठूलो थियो र सानो कोठाको अधिकांश भाग ओगटेको थियो। उसको लामो कालो कपाल पछाडि बाँधिएको थियो र कामले गर्दा ठेला उठेका उसका औँलाहरू एक नासको लयमा चलिरहेका थिए। उसले प्रयोग गरिरहेका धागाहरू चम्किला र रङ्गीन थिए। उसले आफ्नो झ्याल बाहिरको संसार बुनिरहेकी थिइन्। उसले त आफ्नो मनभित्र बसेको संसार बुनिरहेकी थिए। त्यो समयको सम्झना जब खोलाहरू गर्जन्थे र खेतहरू गाढा हरिया हुन्थे। यो एउटा यस्तो कथा थियो जुन उसका हातहरूले भन्थे, किनभने उसको मुखले भन्न सक्दैन थियो। बाहिर उसको कान्छो भाइ कमल एउटा दुब्लो बाख्रालाई लखेटिरहेको थियो। ऊ सानो केटो थियो र उसको सानो जिउमा लुगाहरू खुकुला थिए। ऊ आफ्नो बाँकी रहेको अन्तिम शक्ति लगाएर दौडियो। उसका नाङ्गा खुट्टाहरूले बाक्लो धुलो उडाइरहेका थिए। बाख्रो छलिएर भाग्यो। कमलले अर्को एक पाइला चाल्यो र त्यसपछि ऊ अगाडि पछाडियो। ऊ कुनै आवाज ननिकालिकन लड्यो र धुलोमा निश्चल परिरह्यो। सुक्खा इनार नजिकैको एकजना बुढा मान्छे चिच्याए। त्यो शान्त गाउँमा त्यो आवाज तीखो सुनियो। आफ्नो तानकोठाभित्र रूपाले त्यो चित्कार सुनी। उसका हातहरूले बुन्न छोडे। हातसँगै उसको मुटु पनि रोकियो। उसले झ्यालबाट बाहिर हेरी र आफ्नो भाइको सानो शरीर भुइँमा लडिरहेको देखी। एउटा चिसो डरले उसलाई जकड्यो। उसले सोची, के यो केटो आजको दिन बाँच्ला र? गाउँको झक्री आयो। उसले धूप बाल्यो र पुराना मन्त्रहरू फुक्यो। उसले आफ्नो ढ्याङ्ग्रो बजायो, जसको मन्द र एकनासको आवाजले त्यो कठोर निष्ठुरी आकाशलाई केही फरक पारेन। गाउँलेहरूले हेरिरहे। तिनीहरूका अनुहारमा आशाको कुनै भाव थिएन। गाउँकी मुली भानी गाँठा गुठी परेको काठको लौरोमा अडेस लागेर उभिएकी थिई। ऊ 70 वर्षकी आइमाई थिई र उसको अनुहारमा पनि उनीहरू वरपरको सुक्खा धरतीमा जस्तै गहिरा रेखाहरू थिए। उसले लगाएको गाढा रङ्गको लुगा सादा थियो। उसका आँखाहरू तेज थिए र झिमिक्क गर्दैनथिए। उसले झक्रीको व्यर्थको फुकफाक हेरी र त्यसपछि बोली। उसको आवाज मसिनो र खस्रो थियो। यो एक प्रायश्चित हो। गाउँलेहरू उतिर फर्के। मैले यो पहिले पनि देखेकी छु। जब धरतीले नदिएको कुरा हामी आकाशसँग सौदाबाजी गर्न खोज्छौँ, तब त्यसको मूल्य पुस्तासम्म टिक्ने शोक हुन्छ। उसले वरपरका अनुहारहरूमा हेरी। उसका आँखाहरू कसैमा पनि नअडिकन सबैलाई हेरिरहेका थिए। मेरी एउटी बहिनी थिई। आकाश यस्तै रित्तो भएको बेला ऊ अग्ला चुचुराहरूमा गएकी थिई। उसले सोचेकी थिई कि उसले पानी साट्न सक्छे। हामीले उसलाई धेरै दिनपछि भेट्यौं, तर उसको होस गुमिसकेको थियो। पानी कहिल्यै परेन। त्यो रात रूपा कमलको छेउमा बसी। ऊ पातलो गुन्द्रीमा सुतेको थियो र अँध्यारो कोठामा उसको सासको आवाज सानो र छिपछिपे थियो। उसको शरीर छुँदा तातो थियो। रूपाले एउटा निर्णय गरी। घर शान्त नभएसम्म र आकाशमा चन्द्रमाको सानो टुक्रा मात्र नदेखिउन्जेल उसले पर्खी। ऊ ढोकाबाट सुटुक्क बाहिर निस्की र उकालो चढ्न थाली। उसले पहाड उक्लने त्यो निषेध गरिएको बाटो समाती, जसले उसलाई आकाशतान डिल भनिने ठाउँमा पुर्याउँथ्यो, जहाँ अग्ला चुचुराहरूको कुहिरो जम्मा हुन्थ्यो। घाम झुल्किनु अघि नै ऊ त्यो डिलमा पुगी। त्यो चिसो ढुङ्गाको एउटा समथर चट्टान थियो जो निदाइरहेको उपत्यका माथि झुन्डिएको थियो।
हावा पातलो र चिसो थियो। उसको चारैतिर कुहिरो एउटा बाक्लो सेतो पर्खाल जस्तै थियो। त्यो बिस्तारै चलिरहेको थियो र उसको छालामा चिसो र भिजेको महसुस हुन्थ्यो। त्यो उसका औँलाहरूमा टाँसियो। एउटा भित्री ज्ञान उसभित्र जाग्यो। यो एउटा पुरानो ज्ञान थियो जुन उसको बुनाई गर्ने हातहरूमा जीवित थियो। उसले हात अगाडि बढाई र उसका औँलाहरूले हावालाई नै समाते। उसले तान्यो र कुहिरोबाट वाफको एउटा सिङ्गो सुन्दर धागो छुट्टियो। त्यो उसको पकडमा चिसो र चिल्लो थियो। रूपाले आँखा चिम्ली। उसले आफ्नो मनभित्र एउटा सम्झना खोजी। उसले एउटा चम्किलो उत्तम सम्झना भेट्टाई। त्यो कमलले पहिलो पाइला चालेको सम्झना थियो। उसले उसका साना लर्खराएका खुट्टाहरू देखी। उसले उसको शुद्ध आनन्दको चिच्याहाट सुनी। उसले त्यो खुसीको न्यानोपन आफ्नो छातीभरि फैलिएको महसुस गरी। उसले ती सबै कुरा, त्यो दृश्य, त्यो आवाज, त्यो अनुभूति आफ्नो हातमा रहेको कुहिरोको धागोमा खन्याई। त्यो धागो बाक्लियो, सेतोबाट गाढा खैरो रङ्गमा बदलियो। त्यो बटारियो र बढ्यो अनि उसको मुठीभन्दा ठूलो नहुने एउटा सानो बादल बन्यो। त्यो सानो बादल उसको हातबाट पर तैरियो। त्यो बिस्तारै डिलबाट पर उपत्यका माथि उड्दै गयो, जबसम्म त्यो उसको परिवारको स्लेटको छानामाथि आइपुगेन। त्यसपछि त्यसले आफ्नो पानी बर्सायो। आकाशबाट मुठीभरि असम्भव चमत्कारी थोपाहरू झरे र तलको छानामा टप टप गरेर बजे। रूपाको अनुहारमा शुद्ध विजयी खुसीको मुस्कान छायो। उसले यो गरेर देखाई। जब ऊ फर्की, उसले कमललाई गुन्द्रीमा चलमलाउँदै गरेको पाई। केही थोपा पानीले छानालाई चिसो बनाएको थियो र सानो घरभित्रको हावा अलिक कम तातो थियो। उसको ज्वरो घटेको थियो। उसले रूपालाई हेर्यो। धेरै दिनपछि पहिलो पटक उसका आँखाहरू सङ्ला देखिन्थे। रूपाले ठूलो राहतको सास फेरी, यति शुद्ध र प्रबल कि त्यसले उसलाई कमजोर नै बनायो। ऊ उसको छेउमा बसी आफ्नो हात उसको निधारमा राखी। त्यो अब चिसो थियो। उसको निको हुँदै गरेको अनुहार हेर्दा उसले कमलको पहिलो पाइलाको सम्झनालाई समात्न, त्यो खुसी फेरि महसुस गर्न चाही। उसले आँखा चिम्ली र आफ्नो मनभित्र त्यो सम्झना खोजी। त्यहाँ केही पनि थिएन। जहाँ त्यो चम्किलो सम्झना थियो, त्यहाँ अब एउटा चिल्लो चिसो शून्यता मात्र थियो। उसले कमलको सानो अनुहारको कल्पना गर्न, उसको खुसीको रुवाई सुन्न खोजी, तर उसले सकिन। त्यो हराइसकेको थियो। उसले आँखा खोली र कोठाको पारी तानतिर हेरी। उसले बुनिरहेको गलैँचामा त्यही दिनको दृश्य थियो, एउटा सानो केटो आफ्नो मुस्कुराइरहेकी दिदीतिर पहिलो पाइला चाल्दै गरेको। अब त्यो एउटा चित्र मात्र थियो। त्यो कुनै अपरिचितको कथा थियो। त्यो कुनै अपरिचितको कथा थियो। एउटा कहालीलाग्दो सत्य उसको दिमागमा बिस्तारै उदाउन थाल्यो। उसले आफ्नै हातहरूलाई हेरी, ती हातहरू जसले कुहिरोबाट धागो तानेका थिए, ती हातहरू अर्कै कसैको जस्तो लाग्यो। अब उसले त्यो भयानक मूल्य थाहा पाई। उसले आफ्ना हातहरूबाट आफ्नो भाइको सुतिरहेको अनुहारतिर हेरी र उसको मनमा एउटा नयाँ डर बढ्यो। उसले सोची के उसले फेरि त्यो मूल्य चुकाउन सक्ली? उसले सोची के उसले फेरि त्यसो गर्नु पर्ला? सानो पानीको कथा सुक्खा गाउँमा शीतल बतास झैँ फैलियो। धुलाम्य हावामा यो आशाको एक कानेखुसी थियो र चाँडै त्यो कानेखुसी कोलाहलमा बदलियो। मानिसहरू आफ्ना सुक्खा खेत र रित्ता गाग्रीहरू छोडेर रूपाको ढोकामा आए। तिनीहरू उनको अगाडि उभिए। तिनीहरूका अनुहार जमिन झैँ फाटेका थिए र तिनीहरूले अर्को चमत्कारको लागि बिन्ती गरे। तर देवेन भिडबाट अलग्गै उभिएको थियो। ऊ एक ढुङ्गाको काम गर्ने कालीगढ थियो। कामले गर्दा उसका हात बलिया र काँध चौडा थिए। ऊ रूपालाई माया गर्थ्यो र उसले ती हताश मानिसहरूलाई चिन्तित मनले हेरिरहेको थियो। उसले बिन्ती गरिरहेका आँखाहरूबाट रूपालाई पर तान्दै उसका हात समाट्यो। उसका हात न्यानो र दरिला थिए। अर्को बाटो छ रूपा, अलि कठिन बाटो।
उसले एउटा नयाँ इनारको कुरा गर्यो। आफ्ना बाबु बाजेले खने भन्दा पनि गहिरो खन्ने, ढुङ्गाभन्दा धेरै तल सुतिरहेको पानी पत्ता लगाउने कुरा गर्यो। उसले कामको, पसिनाको, आकाशको लहरमा होइन, आफ्नै हातमा भरोसा गर्ने कुरा गर्यो। उसको स्वर स्थिर र स्पष्ट थियो र केही हट्टाकट्टा पुरुषहरूले बिन्ती गर्न छोडेर उसको कुरा सुन्न थाले। उसले उनीहरूलाई जम्मा गर्न थाल्यो। उसको योजना पसिना र ढुङ्गाले बनेको थियो। जमिन आफैले बोकेको एउटा प्रतिज्ञा थियो। रूपाले देवेनतिर फर्किरहेका आशावादी अनुहारहरूलाई हेरी। त्यसपछि उसले बुढापाका र केटाकेटीहरूलाई हेरी। तिनीहरूका ओठ फुटेका थिए र तिर्खाले आँखाहरू फिक्का भएका थिए। तिनीहरूको पीडा अहिलेको थियो, एक हप्ता वा एक महिनापछि नयाँ इनार तयार हुँदाको लागि थिएन। देवेनको ठोस आशा र आफ्ना मानिसहरूको तत्कालको पीडा बीचमा अल्झिएर उसले बिस्तारै आफ्ना हात उसको हातबाट झिकी। ऊ गाउँमाथिको डिलमा फर्की। यसपटक उसले आफ्नै होइन, तर तिनीहरू सबैको साझा सम्झनालाई तानी। उसले पछिल्लो राम्रो फसलको चाड सम्झी, ढोलको आवाज र उपत्यका भरिएको हाँसो सम्झी। उसले मिठो खीरको स्वाद र फराकिलो जुनमुनि सबैजना सँगै नाचिरहेको दृश्य सम्झी। उसले यो खुसी, यो साझा प्रचुरतालाई धागोमा उनी। अघिल्लो भन्दा ठूलो बादल बन्यो र आकाशबाट एक छिनको लागि जीवन दिने पानी पर्यो। त्यो छानाहरूमा ठोकियो र बाटोहरूमा ससाना नदी झैँ बग्दै सिधै गाउँको इनारमा गयो। मानिसहरू खुसीले कराए। तिनीहरू इनारतिर दौडिए र पानी पिए, आफ्नो अनुहारमा चिसो पानी छ्याप्दै। तर जब तिनीहरूको खुसी गाउँभरि गुन्जिरहेको थियो, भानीको आवाजले उत्सवलाई बीचमै काट्यो। ती वृद्धा आफ्नो गाँठो परेको लौरो टेकेर उभिएकी थिइन्। उनको अनुहारमा कठोर चेतावनीको भाव थियो। तिमीहरूले छोटो बाटो रोज्यो, पहाडले सबै ऋण याद राख्छ। खडेरी हटेन, घाम फर्कियो र जमिन फेरि तिर्खायो। देवेन र उसको समूहले घाम झुल्केदेखि नअस्ताउन्जेल काम गरे। ढुङ्गामा बजारिँदा उनीहरूका गैँतीको तीखो आवाज उपत्यकामा गुन्जिरह्यो, विद्रोहको एक ढिलो र स्थिर ताल जस्तै। तर तिनीहरूको प्रगति पीडादायी रूपमा ढिलो थियो। जमिन कडा थियो, तिनीहरूका औजार पुराना थिए र कामले तिनीहरूलाई थकित बनाउँथ्यो। हातभरि फोका उठेका र शरीर दुखेको हुन्थ्यो। रूपाले बोलाएको पानी चाँडै सकियो र इनारको सतह फेरि घट्न थाल्यो। गाउँलेहरू अधीर हुन थाले। उनीहरूले मकैका पात बटारिएको र जौका डाँठ निहुरिएको हेरिरहे। देवेनको इनारप्रतिको उनीहरूको आशा पनि जमिनसँगै सुक्न थाल्यो। तिनीहरूले फेरि रूपाको सानो घरतिर आँखा फर्काए। बाँकी रहेको मकै बचाउन उसले तेस्रो बादल उनी। उसले आफ्नी हजुरआमाले लोरी गाएको सम्झना प्रयोग गरी। धुनको कोमल उतार चढाव, अँध्यारोमा सुरक्षित भएको अनुभूति। एउटा खेतमा हल्का पानी पर्यो र मकै जोगियो। तर पछि त्यो रात जब ऊ एक्लै बसेकी थिई, रूपाले त्यो धुन गुनगुनाउने प्रयास गरी, तर त्यो हराइसकेको पाई। गीत भएको ठाउँमा केवल मौनका बाँकी थियो। उसको कालो कपालमा केही चाँदीका धर्साहरू देखिए। एक हप्तापछि जौको लागि उसले चौथो पटक उनी। उसले तानलाई आफ्नो बुबाजेले एउटा चम्किलो ताराको नाम सिकाएको सम्झना दिई, जसलाई उहाँले आकाश याक भन्नुहुन्थ्यो। पानी आयो र जौ जोगियो। त्यो रात उसले त्यो तारा खोजी, तर नाम केवल एक आवाज मात्र थियो। आकाशको कुन प्रकाश त्यो तारा थियो, उसले सम्झन सकिन। उसको कपालमा अझै चाँदीका धर्साहरू थपिए र उसका कुनै बेलाका न्यानो आँखाहरूले कुहिरोको फिक्का शान्त रिक्तता लिन थाल्यो। देवेन उसको तान कोठामा आयो। उसको अनुहार चिन्ताले भरिएको थियो र हातहरू ढुङ्गाको धुलोले ढाकिएका थिए। उसले रूपाको कपालमा नयाँ चाँदी र उसका आँखाहरूमा टाढाको भाव देख्यो। उसले इनार वा खडेरीको कुरा गरेन।
उसले त्यो दिनको कुरा गर्यो जब उनीहरूले डाँडाको पुरानो लालीगुराँसको रुख छेउमा उभिएर एक अर्कालाई वचन दिएका थिए। उसले फूलहरूको रङ र पहाडी हावामा उसको हाँसो कस्तो सुनिन्थ्यो भनेर वर्णन गर्यो। उसले त्यो सम्झना फिर्ता ल्याउने प्रयास गर्यो, उनीहरूले बनाएको जीवनमा रूपालाई बाँधेर राख्न खोज्यो। उसले देवेनलाई हेरी र उसको नजर कोमल मायालु अलमलले भरिएको थियो। म तिमीलाई माया गर्छु भन्ने मलाई थाहा छ, उसले एउटा धागो जस्तो मसिनो स्वरमा भनी, तर किन गर्छु त्यो महसुस गर्न सक्दिन। ठिक त्यही समय अग्ला भन्ज्याङहरूबाट गहिरो गर्जन गुन्जियो। त्यो आवाज बढेर एउटा भयङ्कर गर्जनमा परिणत भयो जसले उनीहरूको खुट्टामुनि भुइँ नै हल्लाइदियो। गाउँलेहरू डराएर आफ्नो घरबाट लर्खराउँदै बाहिर निस्के र माथि हेरे। धुलो र चट्टानको ठूलो बादल आकाशमा फैलियो र हजारौं खसिरहेका ढुङ्गाहरूको गर्जन पहाडको आफ्नै क्रोधित चित्कार जस्तै गुन्जियो। जब धुलो बिस्तारै बस्न थाल्यो, उनीहरूले देखे कि उपत्यकाबाट बाहिर निकल्ने एकमात्र बाटो बन्द भइसकेको थियो। चट्टानको एक विशाल पार गर्न नसक्ने पर्खालले त्यसलाई बन्द गरिदिएको थियो। भानीले काँपिरहेको औँलाले त्यो विनाशतिर देखाई। उसको आवाज डर र आरोपले चर्किएको थियो। मैले चेतावनी दिए जस्तै भयो। पहाडले आफ्नो मुठी बन्द गर्यो। सुक्खा गाउँका मानिसहरू फसेका थिए। उनीहरूले बन्द भएको बाटोबाट रूपा, उनीहरूको चमत्कारी, र त्यसपछि देवेन, उनीहरूको असफल निर्मातालाई हेरे र गाउँ दुई भागमा बाँडियो। उपत्यका बन्द भएपछि एउटा ज्वरो फैलियो। यो केटाकेटीहरूबाट सुरु भयो, एउटा यस्तो ताप जसले उनीहरूको शक्ति जलाइदिन्थ्यो। भानीकी सानी नातिनी सबैभन्दा पहिले गम्भीर बिरामी परी। गाउँको वैद्य असहाय थियो। एकमात्र उपचार एउटा दुर्लभ जडीबुटी थियो, एउटा सानो फिक्का फूल जुन चट्टानहरूको सबैभन्दा गहिरो छायामा उम्रन्थ्यो। तर सुक्खा जमिनबाट उम्रनका लागि यसलाई लामो भिजाउने खालको पानी चाहिन्थ्यो। भानी, जसका कठोर सिद्धान्तहरू माया र डरले चकनाचुर भएका थिए, रूपाको ढोकामा आई। ऊ अब त्यो घमण्डी कुलमाता थिइन्, ऊ एक मगन्ती थिए। ऊ धुलाम्य जमिनमा अघुवाकेकी उसको अनुहार आँसुले भिजेको थियो र आफ्नो बच्चाको जीवनको लागि बिन्ती गरी। रूपाले ती वृद्धालाई हेरी र उसको पछाडि उसले सानी केटीको निभ्दै गएको जीवन देखी। उसले आफ्नो निर्णय गरी। ऊ आफ्नो तान कोठामा गई र पछाडिबाट ढोका बन्द गरी। कोठा खाली महसुस भयो। कुनै बेला दराजहरू भर्ने साना सजावटका सामान र रङ्गीन कपडाहरू हराएका थिए, मानौ तिनीहरू कहिल्यै थिएनन्। ऊ त्यो ठूलो काठको तानमा बसी र आफ्नो भित्र बाँकी रहेको सबैभन्दा आधारभूत सम्झनालाई गहिराईबाट तानी। उसले आफ्नै आमाको अनुहार बाहिर निकाली। उसले आफ्नै आमाको मुस्कानको सम्झना, निधारमा कोमल हातको स्पर्श, मायाले आफ्नो नाम बोलाएको आवाज सबैलाई उनी। उसले ती सबैलाई वर्षामा उनी। जुन पानी आयो त्यो भीषण थिएन, त्यो एक कोमल तर निरन्तर वर्षा थियो जुन एक दिन र एक रातभरि परिरह्यो, जमिनको हड्डीसम्म भिजाउँदै। बिहान त्यो फिक्का जडीबुटी उम्रिसकेको थियो। उपचार तयार भयो, बच्ची बाँची। जब पानी रोकियो, रूपाले पानीले भरिएको माटोको भाँडो लिई र आफ्नो प्रतिबिम्ब हेरी। एक अपरिचितले फर्किरहेकी, हिउँको हिउँ जस्तै सेतो कपाल भएकी एक महिला जसका आँखाहरूमा एक विशाल नामहीन दुःखले डेरा जमाएको थियो। उसले खाली कोठामा एउटा शब्द काने खुसी गरी, आमा। त्यो शब्द केवल एक आवाज मात्र थियो। त्यसमा कुनै न्यानोपन, कुनै अर्थ, कुनै माया थिएन। त्यो शब्द एउटा शून्य कोठामा गुन्जिएको खोक्रो आवाज मात्र थियो र त्यसपछि आकाशले गर्जनसहित त्यसको जवाफ दियो। त्यो मेघ गर्जेको वा पहिरो खसेको आवाज थिएन, त्यो त हावाको आवाज थियो। यस्तो हावा जुन उपत्यकाबाट नभई अग्ला उजाड भन्ज्याङहरूबाट तल झरेको थियो।
भानीको भविष्यवाणी सत्य साबित भयो, तर त्यो हावामा कुनै प्रतिशोधी आत्मा सवार थिएन। त्यो त केवल क्रूर र निर्मम प्रकृति थियो। तातो पोल्ने हावा चल्न थाल्यो, जसले आफूसँगै भोको जनावर झैँ अघि बढिरहेको रातो खैरो धुलोको पर्खाल बोकेर ल्यायो। त्यो पर्खाल डाँडा नाघेर सुक्खा गाउँमा खस्यो। सूर्य हरायो। आकाश सुकेको रगत जस्तै रङ्गको भयो। घरका काँचो माटोको पर्खालहरूमा बालुवा बज्लिन थाल्यो, जसको आवाज हजारौं क्रोधित कानेखुसी जस्तो थियो। त्यसले छाला पोल्थ्यो र मुखमा किरिमिरी भर्थ्यो। देवेन आफ्नो आधा खनिएको इनार उसको महान कृतिको छेउमा उभिरहेको थियो। उसले हेर्दा हेर्दै हावाले केही मिनेटमै त्यो इनार बालुवाले भरिदियो, उसको सारा मेहनतलाई व्यर्थ बनाउँदै, उसको सारा आशालाई पुर्दै। भाग्ने कुनै ठाउँ थिएन, लुक्ने कुनै ठाउँ थिएन। आँधी सबैतिर थियो, मानौ त्यसले गाउँलाई पहाडको सतहबाटै उडाएर सदाका लागि पुर्न खोजिरहेको थियो। त्यो गर्जिरहेको अन्धकारमा फसेका सुक्खा गाउँका मानिसहरू आआफ्ना घरमा दुबुकिएर बसे र सोच्न थाले, के अब त्यसको सामना गर्न सक्ने शक्तिशाली केही बाँकी छ? रूपालाई थाहा थियो, उनलाई थाहा थियो कि धुलोको विशाल बाढीसँग लड्न पानीको विशाल बाढी नै चाहिन्छ। एउटा अन्तिम परम बलिदानबाट जन्मेको एउटा विशाल बादल। उनको शरीर पातलो र कमजोर थियो। उनको लामो कपाल अब हिउँ जस्तै सेतो भइसकेको थियो, तर उनको उद्देश्य उनको भित्र एउटा ठोस वस्तु जस्तै थियो। उनले आफ्नो ढोका धकेलेर खोलिन् र आँधीमा लर्खराउँदै बाहिर निस्किन्। हावाले उनको साधारण सुतीको लुगा च्यात्न खोज्यो र उनको कपाललाई अनुहारमा छ्याप्यो, तर उनी रोकिएनन्। उनी काँपिरहेको जमिनमा आफ्नो खुट्टा स्थिर राख्दै आकाशतान डिलतिर उक्लिन थालिन्। उनी त्यो अग्लो समतल चट्टानमा पुगिन् र आँधीको सम्पूर्ण शक्तिको अगाडि उभिइन्। उनले आँखा चिम्लिन्। उनले आफ्नो मनको खोक्रो भइसकेको परिदृश्यमा एउटा सम्झना खोजिन्। सानातिना सम्झनाहरू सबै गइसकेका थिए। भोजभतेरका, गीतहरूका, आफ्नी आमाको अनुहारको सम्झना सबै पानीमा बुनिसकेकी थिइन्। अब केवल एउटा कुरा बाँकी थियो। त्यो देवेनको कुनै एक सम्झना थिएन, कुनै एक क्षणको पल थिएन। त्यो त उसप्रतिको आफ्नो प्रेमको सम्पूर्ण अनुभूति थियो। यो त्यो गहिरो शान्त चिज थियो जसले उसको मुटुलाई यथास्थानमा राखेको थियो। उनी जो थिइन् त्यसको जग नै यही थियो। उनले त्यसलाई समाउन खोजिन् र सोचिन्, के म साँच्चै आफ्नै आत्माको सबैभन्दा सुन्दर हिस्सालाई नष्ट गर्न सक्छु? रूपा! हावाको गर्जनलाई चिर्दै देवेनको आवाज आयो। ऊ उनको पछि लागेको थियो। ऊ धुलो र हताशाले भरिएको अनुहार लिएर चट्टानमा चढ्यो। त्यसो नगर रूपा, तिम्रो अनुहार लगाएकी कुनै अपरिचित व्यक्तिले मलाई बचाउनुभन्दा म तिमीसँगै यो आँधीमा हराउन रुचाउँछु। उसको पछाडि भानी आफ्नो बाङ्गो लट्ठी समाउँदै आइपुगिन्। उनका अनुयायीहरू पनि उनीसँगै थिए। उनीहरूको अनुहार कठोर र क्रोधित थियो। उनीहरू यो अन्तिम ईश्वर निन्दा रोक्न आएका थिए। तिमीले फेरि पहाडको नियमको अवज्ञा गर्ने छैनौ, भानी चिच्याइन्। रूपा ती सबैको बीचमा गर्जिरहेको हावामा एउटा सानो स्थिर आकृति बनेर उभिइन्। उनी देवेनतिर फर्किन्। एक क्षणको लागि उनको धमिलो आँखामा गहिरो र निश्चित पहिचानको चमक देखियो। उनले उसलाई देखिन्, त्यो ढुङ्गा काट्ने मान्छे जसलाई उनले प्रेम गर्थिन्। उनले उसलाई एउटा मधुरो हृदयविदारक मुस्कान दिइन्, एउटा मौन बिदाई। त्यसपछि उनले उसलाई पिठ्यु फर्काइन् र आँधीको सामना गरिन्। उनले घुमिरहेको रातो कुहिरोमा आफ्ना हातहरू उठाइन्। उनका औँलाहरू चल्न थाले, मानौ उनी स्वयं हावाको धागो बुनिरहेकी थिइन्। उनको माथिको रातो आकाशमा एउटा छाया बढ्न थाल्यो। ओसिलोपनले भरिएको एउटा विशाल कालो बादल फुल्न थाल्यो। त्यो असम्भव गतिमा बढ्यो, धुलोको आँधीलाई निल्दै। जब देवेनप्रतिको उनको प्रेमको अन्तिम धागो उनको हृदयबाट तानियो र कुहिरोमा बुनियो, पानी पर्न थाल्यो। त्यो हिंसात्मक वर्षा थिएन, त्यो त स्वच्छ जीवनदायी मनसुन थियो जसले हावाबाट रातो रङ्ग पखालिदियो। त्यसमा लालीगुराँस र भिजेको माटोको बास्ना थियो। तातो।
पोल्ने पानी गाउँमा बर्सियो, धुलोलाई शान्त पार्दै, पर्खालहरू पखाल्दै, देवेनले खनेको खाली इनार भर्दै। हावाको डरलाग्दो गर्जनको ठाउँमा ढुङ्गा र माटोमा परेको पानीको कोमल आवाजले लियो। अचानकको स्वच्छ मौनतामा गाउँलेहरू आफ्ना घरबाट बाहिर निस्किए। उनीहरूले डिलमा उभिएको आकृतिलाई हेरे। उनी अब रूपा थिइनन्। उनका हातहरू उनको छेउमा थिए। उनका आँखा खुला थिए, शान्त थिए र भर्खरै पखालिएको आकाश जस्तै रित्ता थिए। उनले तल गाउँलाई, देवेनलाई, भानीलाई हेरिन् र उनले कसैलाई चिनिनन्। भानीले ती आँखाहरू देखिन् र बुझिन्। उनी भिजेको माटोमा घुँडा टेकिन्, एउटा बुनाइ गर्ने स्त्रीको अगाडि श्रद्धाले होइन, बरु यस्तो पूर्ण बलिदानको अगाडि भय र लज्जाले झुक्किन् जुन अब पवित्र भइसकेको थियो। गाउँ बचेको थियो, उनीहरूलाई बचाउने व्यक्ति हराइसकेकी थिइन्। खडेरी समाप्त भयो, हप्ताहरू बिते, त्यसपछि महिनाहरू। सुक्खा गाउँ एउटा हरियो र जीवन्त ठाउँ बन्यो। इनारमा पानी बग्न थाल्यो र खेतहरू मकै र जौले फुले। आकाशतान डिलमा एउटा मौन स्त्री बस्थिन्। उनी सादा लुगा लगाउँथिन् र घण्टौंसम्म शान्त रित्ता आँखाले उपत्यकालाई हेरेर बस्थिन्। उनलाई कुनै नाम याद थिएन, आफ्नै पनि थिएन। हरेक दिन देवेन त्यो डिलको बाटो उक्लन्थ्यो। उसले उनको लागि एक कचौरा भात र ताजा पानी ल्याउँथ्यो। जसरी कुनै श्रद्धेय टाढाको देवताको चुपचाप सेवा गरिन्छ, त्यसरी नै उनको हेरचाह गर्थ्यो। ऊ एउटा हरियो र जीवित भूमिमा ढुङ्गा काट्ने मान्छे, यस्तो भूमि जसलाई उसले प्रेम गरेकी थिए। र जब हरेक मौसममा पानी पर्थ्यो, गाउँलेहरू त्यो फरक भएको महसुस गर्थे। त्यो एउटा कोमल, पालन पोषण गर्ने मनसुन थियो जुन आत्मामा बस्ने जस्तो लाग्थ्यो र एक अवर्णनीय शान्ति र सम्बन्धको भावना ल्याउँथ्यो। देवेनले त्यो सबैभन्दा बढी महसुस गर्थ्यो। ऊ ढुङ्गासँगको आफ्नो काम रोकेर आकाशतिर अनुहार फर्काउँथ्यो र आफ्नो छालामा पानीको त्यो नरम स्पर्शमा उसको प्रेमको एक मधुरो अस्पष्ट प्रतिध्वनि महसुस गर्न सक्थ्यो, एक सुन्दर र अनन्त हृदयविदारक पीडा।